घर बनाएर लगिसके, कहिले ल्याउँछ?
मिलेर हामी मिलेर काम गरौँ न भने, मिलेर गरौँ के?
अर्को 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 अब त्यो जग्गा फिर्ता ल्याउने भने अर्को
म के कुश ढकालको म के ऊ हो र हनुमान हो र भने कुश ढकाललाई कालो मोर्चो दल्नुपर्छ भन्ने मान्छे म छु यहाँ वडामा।
कुश ढकालको डिजाइनमा सबै कुरो हुँदैछ, तपाईँ कालो महानगरपालिकाले यसमा केही लगानी गरेन।
यहाँ सुन्नु न,
महानगरपालिका आउनु होला, कुरा गरौँ
होइन, त्यो महानगर होइन, यो अहिले आज भत्काउनु मात्रै ठुलो कुरो होइन,
यो त
होइन नि,
भोलि बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हामी कम्प्लेनको आधारमा त्यो भेरिफाई गर्छौँ। हामी भेरिफाई गरेर होइन, हाम्रो यस्तो हो, कतिपय ठाउँमा हाम्रो चाहिँ सूचना नपुगेको हुनसक्छ, हाम्रो आँखा नपुगेको हुनसक्छ, ती कुरा त हुनसक्छ नि।
कम्प्लेन नआए चाहिँ तपाईँहरू फिल्डमा जानुहुन्छ।
महानगरले आफ्नो वडाबाट चाहिँ त्यो भेरिफाई पनि गर्दैछ। त्यो भइसकेपछि अनि त्यो त हामी हटाइहाल्छौँ नि। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कार्यालयको भवन बन्न लागेको हो। यो सार्वजनिक रूपमा चाहिँ सार्वजनिक जग्गा चाहिँ केही व्यक्तिहरूले अतिक्रमण गरेर कब्जा गरेर बसेको र यो अतिक्रमण गरेर बसेको जग्गामा यो वडा कार्यालय बनाउने भन्ने निर्णयअनुसार यो अतिक्रमित भाग हटाएर यहाँ वडा कार्यालयको भवन बनाउनलाई शिलान्यास अथवा यो खाल्टो खन्ने काम सुरु हुँदैछ। मेयर साहबको निर्देशअनुसार काम गर्न एकदम मजा पनि लागिरहेछ, आनन्द पनि लागिरहेछ। दुधका दुध पानीका पानी भएर काम गर्न पाइन्छ। काम कतै दबाब छैन, प्रभाव छैन, स्पष्ट आदेश हुन्छ, स्पष्ट निर्देशन हुन्छ। हामीले इन्जोय पनि गरिरहेको छौँ यसरी काम गर्दाखेरि। अक्षरशः कानुन परिपालना गराउने र निर्देशन अनुसार काम गर्ने प्रहरी हो। अरू मूल्याङ्कन तपाईँहरूलाई छोडिदिएँ मैले के भन्दिनँ यस विषयमा।
यसरी सार्वजनिक रूपमा रहेका महानगरका सम्पत्तिहरू, सरकारका सम्पत्तिहरूलाई विभिन्न व्यक्तिहरूले अतिक्रमण गरिरहेका छन्। तपाईँले एक एक गरी आज एक ठाउँको निकाल्दै हुनुहुन्छ, भोलि अर्को ठाउँको खोज्दै हुनुहुन्छ। यसरी सरकारी जग्गाहरू अतिक्रमण गर्नेहरूमाथि डोजर चलाइराख्नु भएको छ। यसलाई जनताहरूले स्वागत योग्य कार्यका रूपमा लिइरहेका छन्। तथापि कतिपय व्यक्तिहरू भने निराश पनि छन्, जसले अतिक्रमण गरेका छन्। अब यही कुरा गर्ने हो भने यही जग्गा अतिक्रमण गर्नेहरू त निराश पनि होला कुन रूपमा लिन्छ?
हेर्नुहोस्, यो जहिले पनि सार्वजनिक सम्पत्ति साझा सम्पत्ति हो। त्यो साझा सम्पत्तिलाई संरक्षण गरेर साझा प्रयोग गर्ने हो। कुनै व्यक्ति विशेषले अतिक्रमण गरेर विभिन्न आडमा जुन गरिएको छ त्यसको अन्त्य हुनुपर्छ। र कानुनी राज्यको चाहिँ कुरा गर्छौँ नि हामी। वास्तवमा महानगरपालिकाभित्र हामीले निर्देशन नै कानुनी व्यवस्थाको चाहिँ सुरुवात र गैर कानुनी कुराको अन्त्य भन्ने किसिमको निर्देशन छ, त्यही अनुसार काम गरिरहेछ। यस्ता प्रकृतिका मान्छे बिस्तारै त्यो निरुत्साहित हुँदै तिनीहरू जान्छन् भन्ने लाग्छ मलाई।
जस्तो सर यो जुन जग्गाको हकमा नि,
काठमाडौँ महानगरपालिकाभित्र कसैले सार्वजनिक सम्पत्ति हडपेको छ?
सार्वजनिक सम्पत्ति यहाँ छ भनेर महानगरलाई सूचना दिन समेत म अनुरोध गर्न चाहन्छु।
जस्तो सर यो जग्गाको हकमा चाहिँ यो चाहिँ एउटा संरक्षित भइरहेको जग्गा भन्ने कुरा छ होइन, यहाँको जो समाजले यो संरक्षण गरिएको छ भन्ने कुरा छ होइन, त्यहाँसँग चाहिँ समन्वय नगरिकन डोजर चलाउनु भयो भन्ने कुरा आएको छ, खास के हो कुरा?
यस्तो यो वडा हजुर,
र अर्को कुरा अर्को कुरा चाहिँ के हो भने जस्तो यहाँ अब वडा कार्यालय भवन पनि शिलान्यास हुँदैछ भन्ने कुरा आएको छ होइन, जस्तो मेरो चाहिँ बुझाइ के हो भने जस्तो यस्तो ठाउँ त कति धेरै ठाउँमा छ होइन, यो कम्प्लेन आएको आधारमा मात्रै हान्नुहुन्छ कि तपाईँहरूको मिसनको आधारमा चाहिँ यो जग्गाहरू चाहिँ
हामी कम्प्लेनको आधारमा त्यो भेरिफाई गर्छौँ। हामी भेरिफाई गरेर होइन, हाम्रो यस्तो कतिपय ठाउँमा हाम्रो चाहिँ सूचना नपुगेको हुनसक्छ, हाम्रो आँखा नपुगेको हुनसक्छ, ती कुरा त हुनसक्छ नि।
कम्प्लेन नआए चाहिँ तपाईँहरू फिल्डमा जानुहुन्छ
महानगरले आफ्नो वडाबाट चाहिँ त्यो भेरिफाई पनि गर्दैछ। त्यो भइसकेपछि अनि त्यो त हामी हटाइहाल्छौँ नि।
भनेपछि तपाईँहरूले क्रमबद्ध रूपमा हटाउनुहुन्छ कि त्यो अब कतिले त यो जुन नक्सा पास नगरी घर बनाएर जुन भाडा उठाएर पनि खाइरहेछन् होइन, त्यस्तो ठाउँ थुप्रै छ, त्यो सबैलाई नामेट गर्नुहुन्छ कि त्यो कम्प्लेन आएको मात्र गर्नुहुन्छ?
होइन नि, वडा कार्यालय मार्फत चाहिँ त्यो हाम्रो केन्द्रमा जान्छ, केन्द्रबाट प्रक्रियागत निर्णय हुन्छ, त्यो निर्णयको आधारमा त्यो सार्वजनिक अतिक्रमण हट्छ।
जस्तो महानगरले त अब एउटा एरियाबाट सुरुवात गरेपछि त्यो एरियामा कब्जा भएको सबैलाई त त्यो समान गर्नुपर्ने होइन र?
होइन, यस्तो हो भने तपाईँले कसरी बुझ्नुपर्ने हुन्छ भने यी काम गर्दाखेरि विभिन्न किसिमका प्रक्रिया छ नि, जस्तै त्यो भेरिफाई गर्नु पऱ्यो, नाप गर्नु पऱ्यो, नापजाँच गर्नु पऱ्यो, होइन, सबै कुरा गरेर मात्रै गर्छ नि त, हेफाजतले काम त गरिन्न नि त। त्यस कारण सबै प्रक्रिया पुर्याएर त्यसपछि गर्दै जाने हो।
अन्तमा बताइदिनुहोस्, तपाईँ त एसपीको रूपमा पहिल्यैदेखि।
हजुर, भाषा त मैले बोल्न मिल्दैन कर्मचारी हो, तर मलाई चाहिँ के लाग्छ भने यो महानगरलाई अहिले जहाँ हाम्रो नेतृत्व हुनुहुन्छ बहुत इन्जोय गरिरहेको छौँ हामीले, किनभने यस्तो पहिला हुँदैन थियो होइन, हामीले महसुस गर्थ्यौँ धेरै कुराहरू, तर अहिले चाहिँ केही महसुस गर्नु पर्दैन, कानुन अनुसार काम गर्नलाई फ्रिली छौँ हामी, इन्जोय गरेर।
काम गर्न परेपछि त इन्जोयका रूपमा त्यो लिँदैन नि, त्यो काम गर्न परेपछि त थकानका रूपमा लिन्छन्, तपाईँले इन्जोयका रूपमा लिनुभयो काम गर्न।
होइन, हेर्नुहोस्, जहाँ कानुनी राज्यको कुरा हुन्छ, कानुनी व्यवस्थाको कुरा हुन्छ र त्यो दबाब र प्रभाव कतिपय होइन अवस्था हुनसक्छ। त्यो नभइसकेपछि एक किसिमको आफ्नो स्पिड हुन्छ नि, एउटै मनले चाहिँ अगाडि बढ्न पाइन्छ, त्यही हो इन्जोय मेरो लागि।
हामी जोगाउने
यो व्यक्तिको घरको
होइन, यहाँ वडा कार्यालय हाम्रै लागि हो। वडा कार्यालय बनाउनु पर्छ भनेर हामीले 68 सालमै भने हो, तर उपयुक्त ठाउँ उता छ।
जग्गा खाली भयो भने त माफियाहरूले
यो खेल मैदान मासेर यो महानगरको लगानी छ, यहाँ महानगरको लगानीमा यो रुख यत्रो भएको हो, अरूको होइन। तर 25 वर्षसम्म हामीले भूमाफियाहरूसँग लडेर भूमाफियाले लगेको जग्गा हामीले सरकारको नाममा फिर्ता ल्याउने, हामी जोगाउने, जग्गा जोगाउने, हामी भूमाफियाको पक्षमा लागेर उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ यो संरक्षित जग्गा बनाउनु मिल्छ।
25-30 वर्षदेखि राखेका छौँ हामी। यो जग्गा जोगाएको सामाजिक विकास समाजले हो।
यो महानगरले के गर्न खोजेको, महानगरपालिकाले के गर्न, हामीलाई
30 वर्षदेखि महानगरपालिकाले यसमा केही लगानी गरेन।
यो महानगरपालिका आउनु होला, कुरा गरौँ।
बाटो होइन, यो महानगर होइन, यो अहिले आज भत्काउनु मात्रै ठुलो कुरो होइन,
यो त भत्काइसक्नु तपाईँहरूले। यहाँ
होइन नि,
भोलि बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
वडा
महानगरको निर्णय बन्छ
हामी वडा कार्यालय बनाउनलाई
कार्यालय बन्ने भयो त।
त्यो
उता छ राम्रो जग्गा, यो
होइन।
सामाजिक विकास समाजले स्वीकृति गरेको छ त्यो ठाउँमा गएर वडा कार्यालय बनाउनका लागि भनेर।
जग्गा सानो छ, यो जग्गा सानो छ, बाटो सानो छ, वरिपरि बस्तीको बिचमा छ। यत्रो भूकम्प आउँदाखेरि हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो।
यहाँ उता उता त्यहाँको बाटोबाट गाडी निस्किन सक्दैन, यहाँको बाटोबाट गाडी निस्किन सक्दैन, अनि यो ठाउँमा आएर वडा कार्यालय बनाउने,
त्यही भएर उपयुक्त ठाउँ योभन्दा ठुलो जग्गाहरू त्यहाँ छ, हामीले त्यो ठाउँमा बनाऊ भने हो।
यो ठाउँमा तपाईँहरूको भनाइअनुसार यो ठाउँमा के बन्नुपर्छ?
उपर वडा
यो ठाउँमा महानगरले वडा कार्यालय बाहेक जे बनाए पनि हाम्रो आपत्ति छ।
संरक्षित गरेर राख्नुहोस्। आपद विपद सङ्कट आएको बेलामा संरक्षण गरेर राखेको छ।
सङ्कटमा हामी लाग्ने हो, हामी त्यस्तो होइन।
आपद विपद सङ्कट भुइँचालो जस्ता
वडा कार्यालय त हामीले बनाउनै पर्छ भनेर भनेको छ।
समस्या हुन्छ, त्यतिखेरका लागि
यो ठाउँ चाहिँ के का लागि खाली राखिरहनु भएको छ तपाईँहरूले?
यो अहिले पहिलो नम्बरमा, सुन्नु न सुन्नु, पहिला नम्बरमा त यो महानगरकै लगानीमा यो वृक्षारोपण गरेको छ।
संरक्षण गरेर राखेको हो, विधाता हो, बुझिदिनुहोस् न।
यो रुखहरू अहिले यत्रो यत्रो हरियाली रुख भएको छ, यो त्यसै भएको छैन। हामीले कति संरक्षण गरेर यो रुख भएको छ। दोस्रो कुरा, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईवटा छ। एउटामा एक रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
दुई रोपनी जग्गा छ त्यो ठाउँमा।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण
त्यसको लागि एकछिन मैले बोलिरहेको बेला एक पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँसँगै छ यो पार्किङ बनाएको एक रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो? यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्षहरूको लाग्छ। त्यस कारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ, विकल्प छ, विकल्पमा बनाऊ, उपयुक्त ठाउँ त्यहाँ छ, त्यहाँ बनाऊ भन्ने कुरा हो।
त्यो ठाउँमा बनाऊ, त्यो ठाउँ उपयुक्त छ भनेर हो हाम्रो भनाइ।
यसको मतलब यहाँनिर चाहिँ अहिले हामी यो सबै सरकारी जग्गा यहाँका वडा अध्यक्ष घुस टकाले चाहिँ गुठीमा दर्ता गरेर नक्कली मोहित खडा गरेर चाहिँ सरकारी जग्गा बेचिराख्नु भएको छ।
सरकारी जग्गा बेचिसक्यो, त्यसमाथि तपाईँहरू केही बोल्नुहुन्न।
अहिले छ्याछ्यार अख्तियारले छानबिन सुरु गरेको छ।
जहाँ हामीले संरक्षण गरेर आएको छ त्यो ठाउँमा तपाईँहरू आएर माइक तेर्स्याउनुहुन्छ।
त्यो विषयमा चाहिँ महानगरले के हेर्छ? महानगरले उसको विषयमा विचार गर्नुपर्ने होइन?
उसलाई गएर सोध्नुहोस् न, गुठीमा जग्गा किन कन्भर्ट गरिस् भनेर सोध्नुहोस् न उसलाई। बाँकी जग्गा
गुठीमा लगेको छ, गुठीमा जग्गा सरकारी खोला बेचेको छ। खोला बेचेकोमा महानगरको मेयरको जवाफ के हो? हामी मेयरको जवाफ चाहन्छौँ। हामी जोगाउने सरकारी जग्गा हामी संरक्षण गर्ने, जनप्रतिनिधि जो सरकारी जग्गा जोगाउनु पर्ने थियो ऊ चाहिँ सरकारी जग्गा बेच्दै हिँड्ने। अनि यसैको पक्षमा अहिले यसरी आएर चाहिँ नि सेटिङको भरमा यसरी यस्तो भइरहेको ठाउँ जोगाउन मिल्छ? यो चाहिँ हामीले जोगाउनुपर्छ। यो अहिले
तपाईँहरूले यो ठाउँमा वडा कार्यालय बनाउन दिनुहुन्न।
हामी यो ठाउँमा दिँदैनौँ।
बनाउन दिने नदिने होइन, तपाईँहरू गलत कुरा गर्दै हुनुहुन्छ।
वडा कार्यालय बनाउने ठाउँ सही छ, यो ठाउँमा वडा कार्यालय पार्किङ पार्क जे बनाए पनि हामी तयार छौँ।
सबैभन्दा पहिले यो संरक्षित जग्गा छ, त्यो ठाउँ अतिक्रमित जग्गा छ।
तर यहाँ वडा कार्यालय सरी वडा कार्यालयको लागि उपयुक्त ठाउँ होइन भन्ने।
अतिक्रमित जग्गामा पहिले एउटा कार्यालय बनाऊ भन्ने हाम्रो आग्रह हो।
तर तपाईँ आएर यथार्थ कुरा बुझिदिनुहोस्, फिल्ड हेरिदिनुहोस्, डकुमेन्ट हेरिदिनुहोस् भनेर हामीले भनेका थियौँ। मेयर साहबले पनि हुन्छ, म फिल्ड आउँछु, फिल्ड आएर हेरेपछि मात्रै निर्णय गर्छु भन्नुभएको थियो। तर दुर्भाग्य।
तर के भयो भने दुर्भाग्य हामीलाई कुनै जानकारी नै नदिइकन उहाँले चाहिँ नि यहाँ एकैचोटि यसरी पुलिस प्रशासन लगाएर जबरजस्ती यसरी फोर्समा चाहिँ स्थानीयवासीको भावनामाथि कुल्चेर यसरी डोजर लगाउनु भएको छ। यो चाहिँ नै हामी उहाँको घोर विरोध गर्छौँ, यसको हामी घोर भर्त्सना गर्छौँ। यो एकदम न्यायोचित छैन, यो कुनै पनि हालतमा यो ठिक छैन। किनभने हामीले वडा कार्यालय बनाउन दिन नदिने भनेकै होइन, हामी वडा कार्यालय कुनै पनि हालतमा बन्नुपर्छ भनेर हामी लागिरहेको हो। 68 सालदेखि नै हामी हाम्रो वडा कार्यालय 31 नम्बरमा पर्यो, यहीँ बनाउनुपर्छ भनेर हामीले लागेका थियौँ। तर हाम्रो कन्सर्नको विषय के मात्रै हो भने
घर बनाएर लगिसके, कहिले ल्याउँछ?
मिलेर हामी मिलेर काम गरौँ न भने मिलेर गरौँ के?
अर्को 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 अब त्यो जग्गा फिर्ता ल्याउने भने अर्को
म के कुश ढकालको म के ऊ हो र हनुमान हो र भने कुश ढकाललाई कालो मुर्सो दल्नुपर्छ भन्ने मान्छे म छु यहाँ वडामा।
कुश ढकालको डिजाइनमा सबै कुरो हुँदैछ, तपाईँ कालो मोर्चो
यहाँ सुन्नु न, डिजाइनमा कुरा गर्नु त अहिले त्यो जुन अहिले त्यो के बनाउने भनेको छ नि, यो के भन्छ गुठीमा जग्गा छ नि, त्यसलाई चाहिँ त्यो न्युजले चाहिँ नि सबैभन्दा न्युज त्यसलाई फोकस गर्ने मान्छे म हुँ। सुनिल भाइले लेखेको न्युजलाई सबैतिर फेसबुकमा सेयर गर्ने मान्छे।
होइन, तपाईँले गर्नुभयो, मैले बुझेँ, तर